यो चाहिँ मेरो धेरै पछिको भिडियो हो। अनि मेरो च्यालेन्जहरू के भइरहेको छ भनेर हजुरहरूले सोचिरहनु भएको थियो होला। मेरो फन्डेड अकाउन्ट चाहिँ लगभग 4% ड्रडाउनमा छ। अनि जुन मेरो भेरिफिकेसन थियो $60,000को, त्यो चाहिँ अहिले 2% जति ड्रडाउनमा छ है। अनि यो अहिले जुन ट्रम्पले गर्दाखेरि चाहिँ मार्केटहरू स्टेबल छैन, कति बेला माथि जान्छ कति बेला तल जान्छ भन्ने कुरा नै थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन, अब त्यसको मुडमा डिपेन्ड हुन्छ त्यो। अनि त्यसैले गर्दा चाहिँ मेरो एकदमै धेरै ट्रेडहरूले चाहिँ स्टप लस हिट गरिरहेको छ। एउटा रिजन चाहिँ के हो भने अहिले मार्केट चाहिँ एकदम भोलाटाइल छ होइन। मेरो चाहिँ normally stop loss 10 to 15 pips हुन्थ्यो नि, तर अहिले चाहिँ 10-15 पिप्स त 2 सेकेन्ड 5 सेकेन्डमै मार्केट मुभ हुन्छ। त्यसैले एकदमै धेरै स्टप लसहरू हिट भइरहेको छ। अनि त्यसले गर्दा नै म चाहिँ ड्रडाउनमा छु। तर यदि हेर्ने हो भने यहाँदेखि चाहिँ मैले बिस्तारै बिस्तारै म माथि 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 गइरहेको थिएँ, तर यहाँ चाहिँ के भयो भने मैले एउटा ट्रेडमा स्टप लस नै राख्न बिर्सेछु काममा भएको बेलामा। अनि फेरि त्यति बेला न्युज आएछ र अनि एकैचोटि अराउन्ड $1,500 भनेको लगभग 2% त्यहीँबाट गयो। नत्र म ब्रेक इभनमा पुगिसकेको थिएँ है। 59,600 भनेको लगभग 60,000 पुगिसकेको थिएँ। तर त्यो एउटा जुन मेरो गल्तीले गर्दा चाहिँ फेरि म ड्रडाउनमा पुगेको छु। अब फेरि यसलाई आफ्नो स्ट्राटेजी, आफ्नो जति पनि रुल्सहरू छ त्यसलाई फलो गर्दै गयो भने चाहिँ यो ठिक हुन्छ भन्ने मैले विश्वास गरेको छु। अब यो यसमा के हुन्छ म तपाईँहरूलाई यसको अपडेट चाहिँ दिनेछु है। तर मैले यो भिडियो चाहिँ यसको लागि भन्दा पनि के को लागि बनाइरहेको छु भने म बिचमा एकदम धेरै ग्याप भएँ। अनि के भिडियो बनाउने, कसरी गर्ने, यो युट्युबलाई कसरी अगाडि बढाउने अनि हजुरहरूलाई मैले कसरी हेल्प गर्न सक्छु भन्ने कुराहरू सोच्दाखेरि चाहिँ अहिले के लाग्यो मलाई भने मैले लाइभ ट्रेडिङ गरेँ भने चाहिँ राम्रो हुन्छ कि भन्ने मैले सोचिरहेको छु। मेरो यही स्ट्राटेजी अनि यही तरिकाले मैले लाइभ ट्रेड गर्न किन सक्दिनँ भने यो मैले लन्डन सेसनमा गर्छु अनि लन्डन सेसनमा म घरमा हुँदिनँ, म काममा हुन्छु। त्यही भएको कारणले चाहिँ मैले त्यो लाइभ गर्न सक्दिनँ। त्यसको चाहिँ सबै भिडियो ओभरअल जति पनि मैले ट्रेडहरू लेख्छु अनि मेरो ट्रेडको आउटकमहरू के के भयो भनेर हजुरहरूलाई अपडेट म यसै गरी दिइराख्छु। तर यस्तो गर्दा चाहिँ कस्तो हुन्छ भनेर, तर मैले जुन अहिले सोचिरहेको चाहिँ के हो भने म लाइभ ट्रेडिङ गर्छु। लाइभ ट्रेडिङमा चाहिँ एउटा नयाँ स्ट्राटेजी हामी सबैजना मिलेर लाइभबाटै बनाउँछौँ कि मैले सुरुमै केही पनि कुरा लेखेर कुनै पनि कुरा विचार गरेर आउँदिनँ, लाइभमै बस्छौँ अनि त्यहीँबाट मार्केट हेर्दै हामीले ब्याक टेस्टिङ गरेर एउटा स्ट्राटेजी बनाउँछौँ। अनि त्यो स्ट्राटेजीलाई कसरी बनाउने, जो बिगिनर्स हुनुहुन्छ उहाँहरूलाई त स्ट्राटेजी कसरी बनाउने, हामीले कसरी ट्रेडिङ स्टार्ट गर्ने भन्ने कुरा थाहा हुँदैन। त्यसैले जेरोदेखि जतिसम्म पनि हामी प्रफिटेबल हुँदासम्म कहाँसम्म पुग्नुपर्छ त्यो कुराहरू चाहिँ अब लाइभ नै गरेर म हजुरहरूलाई देखाउँछु भनेर सोचेको छु। मैले अब के गर्छु भने मेरो पर्सनल ब्रोकर अकाउन्टमा $200 डिपोजिट गर्छु अनि त्यो $200बाट ट्रेड पनि गर्छु। हामी स्ट्राटेजीहरू पनि बनाउँदै जान्छौँ। एकै दिनमा स्ट्राटेजी बन्दैन, पहिला सुरु एउटा आइडियाबाट ट्रेड गर्छौँ अनि त्यहाँबाट हामीले सबै कुराहरू जर्नलिङ गर्छौँ। के राम्रो गर्यो यो ट्रेडमा भनेर हामीले लेख्छौँ, के नराम्रो गर्यो त्यो पनि लेख्छौँ। अनि जुन कुरा मिस्टेक गऱ्यौँ त्यसलाई चाहिँ रिपिट नगर्न ट्राई गर्छौँ। अनि जुन कुरा राम्रो भयो जहाँबाट हामीलाई प्रफिट आइरहेको छ त्यसलाई चाहिँ अझै दोहोऱ्याइराख्नलाई ट्राई त्यसलाई फेरि रिपिट गरिराख्न ट्राई गर्नेछौँ है। अनि त्यसरी हामीले 3, 4, 5, 6 महिनामा एउटा प्रपर स्ट्राटेजी बनाउनेछौँ। अनि त्यो सँगसँगै हामीले साइकोलोजीहरू अनि त्यसपछि हामीलाई कसरी ट्रेडिङमा राम्रो गर्न सकिन्छ भन्ने सबै कुराहरू चाहिँ यही लाइभ थ्रु नै हामीले सिक्नेछौँ। त्यसैले यदि तपाईँहरूलाई त्यो कुराहरू सिक्न मन लाग्छ भने मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर नोटिफिकेसन आइकनलाई चाहिँ क्लिक गर्नुहोला। किनभने म एक्ज्याक्ट यही टाइममा लाइभ आउँछु भनेर भन्न सक्दिनँ, कहिले ढिला कहिले चाँडो हुनसक्छ नि त। त्यही भएर अनि मैले लाइभ आउने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन जानको लागि तपाईँहरूले त्यो गर्नुभयो भने राम्रो हुन्छ है। अनि अर्को भनेको अर्को कुरा मैले के भन्न चाहन्छु भने त्यो जुन पनि जुन लाइभ ट्रेडिङ गर्छौँ। त्यसको लागि स्ट्राटेजी चाहिँ मैले स्विङ ट्रेडिङ गर्ने भनेर सोचेको छु। स्विङ ट्रेडिङ हामीले गऱ्यौँ भने चाहिँ त्यो ट्रेडलाई हामीले 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 1 हप्तासम्म पनि होल्ड गर्नुपर्ने हुनसक्छ। अनि त्यसको लागि चाहिँ हामीले स्टप लस पनि अलिकति ठुलो राख्छौँ। स्टप लस ठुलो किन राख्छौँ भने स्विङ ट्रेडिङ भनेको अलिकति लङ टर्मवाला ट्रेडिङ भएको कारणले चाहिँ स्टप लस सानो राख्न मिल्दैन। ठुलो स्टप लस राखेपछि हामीलाई चाहिँ पिस अफ माइन्ड पनि हुन्छ। अहिलेको यो मार्केटसँग कोप हुनको लागि चाहिँ हामीलाई आफ्नो स्टप लस चाहिँ अलिकति ठुलै राख्नुपर्छ, किनभने 100, 150, 200 पिप्स भनेको मार्केट आधी घन्टा 1 घन्टामै मुभ भइरहेछ अहिले। त्यही कारणले गर्दाखेरि चाहिँ हामी स्विङ ट्रेडिङ गर्छौँ, स्विङवाला स्ट्राटेजी बनाउँछौँ। अनि त्यो स्ट्राटेजी कसरी बनाउँछौँ, त्यो स्ट्राटेजीलाई कसरी फलो गर्छौँ, साइकोलोजी, आफ्नो डिसिप्लिन, ट्रेडिङ रुल्सहरू, जर्नलिङ सबै कुरा चाहिँ त्यो लाइभमा तपाईँहरूले सिक्न सक्नुहुनेछ। यदि तपाईँहरूले ट्रेडिङ सिक्न खोजिरहनु भएको छ तर कसरी गर्ने के गर्ने भन्ने कुराहरू थाहा छैन भने चाहिँ त्यो जुन मैले स्टार्ट गर्न लागेको लाइभ छ त्यसले गर्दा चाहिँ तपाईँहरूलाई एकदमै धेरै हेल्प हुन्छ भन्ने मैले सोचेको छु। अब आउने मन्डेदेखि चाहिँ मेरो लाइभ सुरु हुन्छ। ठ्याक्कै यति नै टाइममा भन्न सक्दिनँ, तर 1 to 2 hours 9-10 बजे अस्ट्रेलियन टाइममा चाहिँ त्यो हुनेछ। भनेको नेपालमा 5-6 बजे, 6-7 बजे साँझ त्यो लाइभ हुनेछ है। त्यसैले तपाईँहरूले यदि त्यो कुरा फलो गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। अब हामी लाइभमै भेट्नेछौँ। स्ट्राटेजी कसरी बनाउने, ट्रेडिङ कसरी गर्ने, ट्रेडिङबाट कसरी पैसा कमाउने, त्यो सबै कुराहरू चाहिँ बेसिकदेखि सिक्नको लागि तपाईँहरूले मलाई लाइभमा भेट्न सक्नुहुन्छ। त्यतिन्जेलको लागि thank you so much. फेरि हामी भेटौँला।